गाउँघरका कुरा, कुरै कुरामा एकता, उसको, मेरो अनि हामी सबैको प्रतिबद्धता। एक्लै हिँडे कहाँ पुगिएला र, साझा प्रयासको आवश्यकता।
सहयोग, सहकार्य र सहयात्राको हाम्रो अभियान।
र सहयात्राको हाम्रो अभियान।
कार्यक्रम साझा सहकारी मञ्च।
मुख्य प्रायोजक नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड, झापा।
नमस्कार दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफ्ले सबैमा सहकारी अभिवादन गर्दछु। नेपालमा सहकारी अभियान सुरु भएको 6 दशक पुरा भएको छ। यो अवधिमा कुनै समय सहकारी क्षेत्र राज्यकै उपेक्षाको शिकार भयो, तर पछिल्लो समयमा राष्ट्रिय अर्थतन्त्रको एउटा दर्बिलो खम्बाका रूपमा स्थापित र परिचित भइसकेको छ। नेपालको संविधानको प्रस्तावनामा नै सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको एउटा खम्बा स्वीकार गरिएपछि आज यो क्षेत्र थप प्रगति पथमा लम्किरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 35,000 हाराहारी सहकारी सङ्घ संस्थाहरू दर्ता भएका छन्। पूर्वी नेपालको झापामा मात्र 2074 सालको असोज मसान्तसम्म 879वटा सहकारी दर्ता भएको तथ्याङ्क पाइन्छ। करिब 4 लाख सदस्यले सहकारीमा कारोबार गर्दा वार्षिक 30 अर्ब रुपियाँको टर्नओभर हुने गरेको तथा कुल वित्तीय कारोबारमा 35% भन्दा बढी योगदान दिइरहेको पाइन्छ। तर यति हुँदाहुँदै पनि झापाको सहकारी अभियानमा थुप्रै समस्या र चुनौतीहरू बग्रेल्ती छरिएर रहेका छन्। प्रारम्भिक सहकारीहरूबीचको अघोषित प्रतिस्पर्धा, साख सूचना प्रवाहमा व्यवस्था, सहकारी शिक्षा नाममात्रको हुनु, वित्तीय साक्षरताको कमी अनि नियामक निकायहरूको प्रभावकारी नियमन र नियन्त्रण नहुनु जस्ता विषय झापाली सहकारी अभियानका चुनौती हुन्। यिनको व्यवस्थापनमा सरकारवाला सबैको ध्यान जान आवश्यक छ। दर्शकवृन्द, यी र यस्ता अनेकन अप्ठ्यारा र चुनौतीहरूका बारेमा हामी कार्यक्रममा छलफल गर्ने नै छौँ। भर्खरै संसदले सहकारी ऐन 2074 पारित गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको अवस्थाबाट अब पक्कै पनि माथि भनिएका जस्ता अप्ठ्याराहरू किनारा लाग्ने नै छन् भन्ने पनि विश्वास गर्न सकिन्छ। दर्शकवृन्द, अब लागौँ आजको अङ्कमा प्रसारण गरिने कार्यक्रमको झलकतर्फ।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
दर्शकवृन्द, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्रै सहकारी सङ्घ संस्थाहरूले वार्षिक साधारण सभा गरेर रजिस्ट्रारको कार्यालयमा प्रतिवेदन पेश गर्नुपर्ने प्रावधान छ। यस्तो प्रावधानका कारण प्रारम्भिक सहकारी संस्थाहरूका साधारण सभा यो सिजनमा धमाधम भइरहेका छन्। सहकारी सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न कार्यक्रमहरू समेटेर तयार पारिएको सहकारी समाचारको पालो अबको सेगमेन्टमा।
शिक्षक हित बचत तथा ऋण सहकारी संस्था झापाको 5औं वार्षिक साधारण सभा गएको असोज 28 गते सम्पन्न भएको छ। तत्कालीन संसद तथा सहकारी ऐन 2074 का मस्यौदाकार केदार प्रसाद सञ्जेलको मुख्य आतिथ्यमा उद्घाटन गरिएको साधारण सभाबाट आगामी 3 वर्षे कार्यकालका लागि नारायण प्रसाद गौतमको अध्यक्षतामा नयाँ नेतृत्व पनि चयन गरिएको छ। संस्थाका अध्यक्ष नारायण प्रसाद गौतमले सञ्चालक समितिको तर्फबाट अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्दै संस्थाको विगत, वर्तमान र भावी योजनाका बारेमा चर्चा गर्नुभएको थियो। प्रतिवेदनमा संस्थाको परिकल्पना, ध्येय, दृष्टि, विशेषता, समिति तथा उपसमितिहरूको क्रियाशीलता, सदस्य सम्बन्धी नीति लगायतका विषयवस्तु समेटिएको छ। साधारण सभाको उद्घाटन समारोहमा सूर्योदय टेलिभिजनका संवाददाता एवं जनसंसद दैनिकका समाचार संयोजक लक्ष्मी उप्रेतीलाई उत्कृष्ट सहकारी पत्रकारिता पुरस्कार प्रदान गरिएको थियो। पुरस्कृत उप्रेतीलाई मुख्य अतिथि सञ्जेल संस्थाका अध्यक्ष गौतमले नगद र सम्मानपत्र प्रदान गर्नुभएको थियो। बिर्तामोड नगरपालिका र अर्जुनधारा नगरपालिकालाई कार्यक्षेत्र बनाएर 2066 सालमा स्थापित विराट अर्जुन उपभोक्ता सहकारी संस्थाको असोज 27 गते सम्पन्न 8औं वार्षिक साधारण सभाले आगामी 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व निर्वाचन गरेको छ। साधारण सभाले नवराज खरेलको अध्यक्षतामा 9 सदस्यीय सञ्चालक समिति र सन्तोष प्रसाईको संयोजकत्वमा 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति सर्वसम्मत चयन गरेको हो। झापा जिल्ला सहकारी संघका लेखा समिति संयोजक भलाकाजी कठेतको प्रमुख आतिथ्यमा आयोजित 8औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा कठेतले सहकारी संघ संस्थाहरूले स्वीकृत ऐन र नीति पालना गरेर अगाडि बढ्ने सहकारीको सधैँ प्रगति हुने बताउनुभयो।
के कस्ता कारोबार गरिए, कारोबारले हामीलाई कुन मार्गमा डोर्यायो, हामीले कसरी संस्थालाई अगाडि बढायौँ, कसरी कारोबार गर्यौँ भन्ने कुराको लेखाजोखा र त्यसको आज समीक्षा गर्ने दिन। त्यसैले यो महान दिन हो।
सबै सहकारी संस्थाहरूले आफ्नो विनियमलाई आत्मसात गर्नुपर्ने कुरामा जोड दिँदै उहाँले सहकारीबाट सबै सदस्यले कसरी लाभ लिने भन्ने विषयमा सहकारी अभियन्ताहरूले गहन छलफल गरेर अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। साधारण सभा संस्थाका अध्यक्ष नवराज खरेलले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमाथि छलफल गरी सुझावसहित पारित गरिएको थियो। साधारण सभाको अवसरमा उत्कृष्ट ऋणी सबिन कार्की र दिलकुमारी श्रेष्ठ, उत्कृष्ट बचतकर्ता चुडामणि काफ्ले र मीनाकुमारी राजवंशीलाई नगदसहित प्रशंसा पत्रले सम्मान गरिएको थियो। बिर्तामोड स्थित रामजानकी कृषि सहकारी संस्थाले झापा जिल्ला सहकारी संघका सचिव युवराज ढकाललाई सम्मान गरेको छ। सहकारी अभियानमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै सम्मान पत्र तथा नगदसहित जिल्ला सचिव ढकाललाई सम्मानित गरेको हो।
दर्शकवृन्द, संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको आयु सकिँदै गर्दा लामो समयको कसरतपछि सहकारी विधेयक 2074 पारित भएको छ। संसदमा विचाराधीन विधेयकहरूमध्ये सबैभन्दा धेरै 650वटा संशोधन प्रस्ताव पेश गरिएपछि विधेयक पास गर्न निकै समय खर्चनु परेको थियो। तर पनि सहकारी ऐन 2048लाई प्रतिस्थापित गर्ने गरी सहकारी ऐन 2074 पारित गरिएको छ र महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 1 गते सहकारी ऐन प्रमाणीकरण गरेपछि यो कार्यान्वयनमा आएको छ। आजको अङ्कमा हामीले सहकारी ऐन 2074 पारित गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने निवर्तमान सांसद, अर्थ समितिका सदस्य तथा सहकारी ऐन 2074का मस्यौदाकार माननीय केदार प्रसाद सञ्जेललाई सहकारी ऐन 2074 कस्तो बनाउनु भयो भनी सोधेका छौँ।
आजको हाम्रो चेतनाको आधारमा 2048 सालदेखि पछाडि हामीले संशोधन गर्न नसकेको सहकारी आजको हाम्रो चेतना, आजको हाम्रो आवश्यकता, हाम्रो मुलुकको आजको चाहिँ बदलिँदो अवस्थाको परिवेशहरू सबैलाई हेर्ने हो भने संविधानको प्रस्तावनामा जहाँ हामीहरूले अबको हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख हुन्छ भनेर भनेका छौँ, त्यसलाई परिपूर्ति गर्ने खालका लागि सहकारी ऐनले त्यो कुराहरूलाई परिपूर्ति गर्ने ढङ्गले सहकारी आउँदैछ। मैले यति भनिरहँदा एउटा दुईटा कुराहरू यहाँभित्र उल्लेख गर्न जरुरी छ। मूलत सहकारी दर्ताका लागि हिजो भएका केही केही कमी कमजोरी र ऐनमा भएका व्यवस्थाहरूलाई आज हामीले फराकिलो ढङ्गले जाने खालको कुराहरूलाई त्यहाँभित्र व्यवस्था गरेका छौँ। अर्को भनेको विगतमा जुन ढङ्गले सहकारीहरू निर्माण भएका थिए त्यो सहकारीहरूलाई खुम्च्याउने होइन, हिजो उसले प्राप्त गरेको कार्यक्षेत्रलाई यथावत राखेर आगामी दिनमा यदि आवश्यकता भयो भने अरू कार्यक्षेत्र बढाएर जाने खालको कुराहरूमा पनि हामीहरूले त्यसमा व्यवस्था गरेका छौँ।
करिब 800 वटाको हाराहारीमा सहकारी संस्थाहरू रहेको समयमा 2048 सालमा बनेको ऐनमा उल्लेखित प्रावधानहरू पछिल्लो समयमा समयानुकूल थिएनन्। सहकारीको दर्ता प्रक्रिया र राज्यलाई तिर्नुपर्ने कर राजस्व, सहकारीले गर्न सक्ने काम जस्ता विषयमा समयानुकूल परिमार्जन गर्नु नै नयाँ ऐनको आवश्यकता खड्किएको थियो। नयाँ सहकारी ऐनमा थुप्रै विशेषताहरू रहेको बारेमा निवर्तमान सांसद सञ्जेल।
अर्को पक्ष भनेको सहकारीले यो कम्पनीहरूमा लगायतको अन्य ठाउँमा चाहिँ लगानी गर्न पाउने कि नपाउने भन्ने खालको कुराहरूको बारे ठुलो डिबेट भयो।
यदि कम्पनीमा लगानी गर्न पाउने खालको कुराहरू सहकारीले यदि गर्ने हो भने किन कम्पनीमा नलागेर सहकारीमा जाने भन्ने खालको प्रश्नहरू पनि उठ्यो। त्यसैले हामीले अहिले दुनियाँमा एउटा नयाँ कुराहरूलाई हाम्रो ऐनले स्थापित गरेको छ। त्यो भनेको के हो भने हामीले विशिष्टीकृत सहकारीको अहिले हामीले परिकल्पना गऱ्यौँ। त्यहाँभित्र नयाँ अहिलेको ऐनमा जो विगतमा थिएन, विशिष्टीकृत सहकारी भनेको यस्तो हो, यो मुलुकमा रहेका कुनै पनि विधाका कृषि होस्, बचत तथा ऋण होस् अथवा जेसुकै होस्, ती 25वटा सहकारीहरू मिलेर यो मुलुकमा अरबौँ खरबौँको यदि उहाँहरूले लगानी गर्छौँ भनौँ भने त्यो कम्पनी बनाएर उहाँहरू जाने खालको कुराहरूमा उहाँहरूलाई छुट छ। तर उहाँहरूले यस्तो खालको सङ्घ सङ्गठनमा आबद्ध हुने, सहकारीका विभिन्न खालका यो संरचनामा जाने खालको कुराहरूमा उहाँहरूलाई बन्देज लगाएको छ र पूर्ण रूपमा व्यावसायिक भएर जाने खालको कुराहरूको बारेमा हामीले व्यवस्था गरेका छौँ। अझै उल्लेख्य भनेको अहिले सहकारीभित्र चाहिँ राज्यले लिँदै गरेको करको दर अत्यन्तै बेसी भयो भन्ने खालको सबै ठाउँबाट गुनासो थियो। अहिले 20% कर लिने गरेको छ। यसमा अहिले हामीहरूले के व्यवस्था गरेका छौँ यो ऐनमा भने अहिले गाउँपालिकाभित्र यदि कसैले सहकारी दर्ता गरेको छ भने गाउँपालिकाभित्र कर नलाग्ने व्यवस्था गरेका छौँ। नगरपालिकाभित्र आयो भने 7%, त्यही पछाडि के अरे उपमहानगरमा गयो भने 10% र महानगरमा गयो भने 15%। यो ढङ्गले हामीले करको अहिले सिलिङ पनि यो ढङ्गले हामीले तोकेर गएका छौँ।
त्यसो भए 2048 सालको सहकारी ऐनभन्दा यो ऐन निकै नै प्रोग्रेसिभ छ।
यसमा त म त के दावा गर्छु भने हाम्रो हिजोको 2048 सालको हामीले सहकारी ऐनलाई बनाइरहँदाखेरि त्यो बेलाको हाम्रो चेतना, त्यो बेलाको हाम्रो आवश्यकताका आधारमा हिजो हामीले बनायौँ। तर आज हामीले आउँदा 48 सालदेखि अहिले 74 सालसम्म आउँदाखेरि भएका परिवर्तन र हाम्रो आवश्यकता भनेका धेरै ठुल्ठुला रहे। त्यति मात्रै होइन, हामीले त के भन्यौँ भने अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा, एउटा खम्बाको रूपमा हामीहरूले भन्यौँ। अनि हामी समाजवाद उन्मुख अर्थतन्त्र बनाउने खालको कुराहरू भनिरहेको बेलामा सहकारीभन्दा अर्को माध्यम के अरे समाजवादमा जाने अर्को माध्यमै हुन सक्दैन। यस अर्थमा पनि हिजोको भन्दा पृथक ढङ्गले अत्यन्तै धेरै प्रगतिवादी र प्रगति उन्मुख ढङ्गले हामीले लग्यौँ। तर मैले यसो दावा गरिरहँदा अहिले ल्याएको ऐनमा पनि अब आजका आवश्यकताहरूलाई बोक्ला, तर 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि भनेको यो आवश्यकता अझै बढेर जान सक्छ। आगामी दिनमा यसलाई संशोधन गर्दै आज पूर्ति हुन नसकेको कुराहरूलाई भोलि पूर्ति गर्ने कुराहरूमा पनि बाटो खोलेर जाने खालको कुराहरूमा हामी सहमत छौँ। मैले यहाँ भन्नै पर्छ, आज यहाँ मैले भन्नै के पर्छ भने हामीले यो सहकारी ऐनलाई हामीहरूले निर्माण गरिरहँदा एउटा कुराका बारेमा हामीले काहीँ पनि कम्प्रोमाइज गरेनौँ। त्यो विषय भनेको के हो भने सहकारीलाई सञ्चालन गर्ने व्यक्तित्वहरूले, संस्थाहरूले काहीँ कमी कमजोरी गर्छन् र जनताको पैसाहरूलाई, सदस्यहरूको पैसालाई हिनामिना गर्छ भने उसलाई कारवाही गर्ने खालको कुराहरूमा हामीले एक रत्ती पनि छुट नदिने खालको यो व्यवस्था ल्याएका छौँ। त्यहाँ हामीले 10 वर्षको चाहिँ तपाईँको के अरे जेलमा, त्यो पछाडि जति उसले बिगार गरेको छ त्यसको 100% चाहिँ क्षतिपूर्ति गराउने खालको कुराहरूलाई भनेको हामीले अहिले व्यवस्था गरेर लिएर आएका छौँ। त्यसो हुँदा खालि ऐन मात्रै हामीले निर्माण गऱ्यौँ न, यसको बचावट जनताका पैसाहरू, सदस्यका पैसाहरूलाई, उहाँहरूको पुँजीहरूलाई बिग्रिन नदिने खालको कुराहरू पनि हामीले सँगसँगै लिएर आएका छौँ। यो गर्व गर्न लायक छ। त्यति मात्रै होइन, मैले अहिले करको छुटको कुराहरू गरेँ। अहिले यदि सहकारीको माध्यमबाट कसैले म व्यवसाय गर्छु भनेर कोही नेपालीहरू अगाडि आउँछ भने उसले राज्यले एउटा जसरी भ्याटमा अन्तशुल्कमा मिसिन लिएर आउँदाखेरि जे छुटहरू राज्यले उसलाई दिने गरेको छ कम्पनीलाई, त्यसै गरी सहकारी कर्मीहरूले पनि त्यो गरे भने त्यो छुट दिनुपर्छ भन्ने कुरा पनि अहिलेको व्यवस्थाभित्र हामीले प्रवेश गराएका छौँ। त्यसो हुँदा यो अत्यन्तै राम्रो।
संसदमा प्रस्तुत सहकारी विधेयकमा 218वटा दफा राखिएका थिए, तर संशोधनका लागि 650वटा प्रस्ताव पेश गरिएको पनि सहकारी अभियन्ताहरूका बीचमा चर्चा भइरहेको थियो। वास्तविकता के थियो भनी हामीले उहाँसँग प्रश्न गर्दा सो कुरा सत्य भएको सञ्जेलले बताउनुभयो। सहकारी ऐन बनिरहँदा
650वटा यसका संशोधनहरू सबैभन्दा अहिले संसदभित्र सबैभन्दा बेसी संशोधन कुनै विधेयकमा थियो भने सहकारीमा 650वटा संशोधनहरू थिए। हामीलाई चुनौती थियो। अब मैले तपाईँलाई यहाँ आज भन्नै पर्छ, हाम्रो व्यवस्थापिका संसदको बनावट जस्तो छ, विषयहरू त्यही ढङ्गले आए। यसको अर्थ के हो भने विभिन्न राजनीतिक पार्टीभित्र त्यहाँ छन्, प्रत्येकका आफ्ना आफ्ना इन्ट्रेस्टहरू सहकारी ऐनभित्र आए। यसले गर्दा सबैभन्दा बेसी तपाईँको संशोधनहरू पर्यो। तर हामीहरूले एउटा विधि त्यहाँभित्र एउटा प्रक्रिया र एउटा विधि हामीहरूले बनायौँ। अब यो सबै तपाईँलाई अहिले मैले चर्चा गर्न सक्दिनँ, तर त्यो विधि र प्रक्रिया हामीहरूले यस्तो बनायौँ कि उसको पनि केही कुरा पर्ने, मेरो पनि केही कुरा पर्ने, अर्को पनि कुरा पर्ने, तर त्यो परेका कुराहरूले ऐन चाहिँ ऊँट जस्तो हुने खाले कुराहरूबाट हामीले बचायौँ। हामीले तर्क दियौँ, आधारहरू दियौँ, अहिलेको मुलुकको आवश्यकताका कुराहरू गऱ्यौँ र यो तर्कको आधारमा साँच्चै यसलाई समृद्ध बनाउने खालको कुराहरूमा अन्त्यमा समय लामो भयो, तर हामीले सहमत बनायौँ र यसलाई पास गर्ने तहमा हामी पुग्यौँ। आम नेपाली जनताहरूको पछाडिबाट यति धेरै ब्याकिङ भयो, यति धेरै तपाईँ हामीलाई यति धेरै चाहिँ त्यो दबाब पऱ्यो त्यो बेलामा, किनभने त्यो समिति के गर्दैछ भन्ने खालको प्रत्येक दिन मिडियामा पनि आएको छ, बाटामा हिँड्यो भने तपाईँ सहकारी ऐन किन गर्नुहुन्न भन्ने खालको कुराहरू आएको छ। त्यति मात्रै होइन, केही केही सहकारीहरूले गरेका बदमासीको कारणले काठमाडौँ जस्तो ठाउँमा प्राध्यापक जस्ता मान्छेहरू ठुल्ठुला थियो, अहिले विद्वान मान्छेहरू जो पैसावाला मान्छेहरू छन्, त्यस्ता 30 जनाले त सुसाइड गरेर मरे। सहकारीमा लगानी गरेको पैसा सकिँदा डुब्दा कतिको खरबौँ खरबौँ रुपियाँहरू चाहिँ डुब्यो, त्यो खाले सुसाइड गरेर मरेका केसहरू पनि थिए। त्यहाँभित्रको दबाब त्यही ढङ्गको थियो। यी सबै च्यालेन्जहरूलाई हामीले स्वीकारेर अहिले व्यवस्थित हामीले गरेका छौँ।
सहकारी ऐन त बन्यो, तर नियमावली बिना ऐन कार्यान्वयनमा आउन समय लाग्ने होइन भनी राखिएको जिज्ञासामा ऐनका मस्यौदाकार निवर्तमान सांसद सञ्जेलको विचार छ।
केही केही व्यवस्थाहरू गर्नुपर्ने, मन्त्रालयले गर्ने कामहरू, विभागले गर्ने कामहरू, रजिस्ट्रारले गर्ने कामहरूका बारेमा, रेक्टरहरूले गर्ने कामहरूका बारेमा केही केही नियमावलीहरू बनाउने कुराहरू छ। त्यसले आजको सन्दर्भमा अहिलेको भरे नै एकै महिना पछाडि हामीहरूलाई व्यवधान त गर्दैन। तर तपाईँलाई एउटा कुरा मैले भनौँ, स्प्रेड दर भनेको यति ठुलो कुरा हो सहकारीभित्रको। अहिले सहकारी आन्दोलनभित्र एउटा के आरोप लाग्ने गरेको छ भने यिनीहरू लुटाउन्, एउटा साहुभन्दा बेसी ब्याज खाएर बसेका छन् भन्ने खालको आरोप थियो। यो पटक हामीहरूले त्यो कुरालाई नियन्त्रण गऱ्यौँ। हामीले नियन्त्रण के गर्यौँ भने 6% बेसी स्प्रेड दर राख्न पाइँदैन। लिने ब्याज र दिने ब्याजको बिचमा 6% मात्रै उसले राख्नुपर्छ भन्ने खालको कुरा एउटा कडा व्यवस्था गऱ्यौँ। अर्को ब्याजको सन्दर्भ ब्याज तोक्ने भन्ने खालको कुरा हामीले व्यवस्था गरेका छौँ। त्यो सन्दर्भ ब्याज तोक्नका लागि हामीहरूले राष्ट्र ब्याङ्कको प्रतिनिधि, अर्थ मन्त्रालयको सचिव, त्यस पछाडि रेक्टर लगायतको एउटा टिम बनायौँ र यो आन्दोलनभित्रका सङ्घ सङ्गठनहरूका महासङ्घहरूका प्रतिनिधिसहितको एउटा स्थायी संरचना बन्छ। त्यो संरचनाले बेला बेलामा लिक्विडिटीको स्थितिलाई हेरेर उसले सन्दर्भ ब्याज दर तोक्छ र त्यो ब्याज मान्न सबै सहकारीहरू पनि तयार हुनुपर्छ। यो खालको व्यवस्था भनेको अत्यन्तै उच्च स्तरको, दुनियाँमा सबैभन्दा उच्च स्तरको व्यवस्था यो पनि हामीले गरेका छौँ। यसले भनेको सहकारीलाई एउटा सहकारीले 18% लिने, अर्काले 22% लिने, अर्काले 30% ब्याज लिने, यो कुराहरूलाई पनि अब हामीहरूले कम्तीमा पनि अन्त्य गर्नुपर्छ र एकरूपता सहकारीभित्र जानुपर्छ भन्ने खालको कुराहरू पनि हामीले व्यवस्था गर्नु।
नेपालमा 65 लाख हाराहारी मानिसहरू सहकारी अभियानमा रहेको वर्तमान अवस्थामा अब सबै मानिसले सहकारीको विषयमा चर्चा गर्नुपर्ने उहाँको धारणा छ।
यो आज जसले सुन्दै हुनुहुन्छ, जसले सुन्नुहुन्छ उहाँले छिमेकीलाई पनि भन्नुहोला, अब नेपालमा सहकारी आन्दोलनभित्र नलाग्ने, सहकारीमा म संलग्न हुन्न भन्ने खालको कुराहरू नगर्नुहोला। आफ्नो छिमेकमा रहेको सबैभन्दा राम्रो सहकारीमा सदस्य बनेर मुलुकको आर्थिक प्रगति उन्नति र व्यक्तिका उन्नति प्रगतिहरूमा लाग्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारीले साँच्चै दुनियाँमा धेरै ठुल्ठुला प्रगति गरेको छ, नेपालमा पनि गर्न सकिन्छ। यो अभियानमा लाग्नुपर्छ, म यही आह्वान गर्छु।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र।
फिनास्ट्र।
सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, check print Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्ट्र।
सम्पर्क Pratham IT system private limited, head office Gochhatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्ता मोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
आदरणीय दर्शक, कार्यक्रमको अर्को सेगमेन्टमा सहकारीका विविध पक्षहरूलाई जनसमक्ष प्रवाह गर्ने उद्देश्यले साझा मञ्च मिडिया प्राली झापाको उत्पादन साझा सहकारी मञ्च टेलिभिजन कार्यक्रमको सफल प्रसारणको लागि सहकारी अभियन्ताहरूले दिनुभएको शुभकामना मन्तव्यको पालो।
सहकारीको क्षेत्रमा सञ्चार माध्यमले सङ्गठित रूपमा कार्यक्रमिक रूपमा साझा सहकारी मञ्च को तर्फबाट जुन कार्यक्रम अगाडि लिएर आउनुभएको छ, म यो कार्यक्रमको प्रशंसा गर्छु र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
साझा सहकारी मञ्च भन्ने जुन प्रसारण गर्न लागेको छ, त्यो ज्यादै उपयोगी छ, ज्यादै समसामयिक छ। वास्तवमा यो देशको आर्थिक विकास, सामाजिक परिवर्तन अनि नेतृत्व विकास र क्षमता विकास चाहिँ यो सहकारीको माध्यमबाटै यो चाहिँ देशले परिवर्तन ल्याउनेछ। ज्यादै खुसी लाग्यो। यसमा चाहिँ अब सहकारीका गतिविधिहरू, सहकारीले गर्ने खोजेका कामहरू अनि सहकारीका जानकारीहरू, सहकारीका सूचनाहरू प्रसारण गर्नुहुनेछ र हामीले सहकारी क्षेत्रबाट के के सहयोग गर्नुपर्छ, आर्थिक, भौतिक सूचना दिएर, जानकारी दिएर, आफ्ना गतिविधिहरू जस्तो एक ठाउँको गतिविधि अर्को ठाउँकाले जानकारी प्राप्त नगरिरहेको ती जानकारी दिएर, अब केस बेसका कुराहरू, उत्पादनसँग सम्बन्धित कुराहरू, वित्तीयसँग सम्बन्धित कुराहरू यसमा यहाँहरूले लाग्नेछ। यसमा चाहिँ सहकारी ब्याङ्कको तर्फबाट, समग्र सहकारी अभियानको तर्फबाट सदैव सहयोग हुनेछ।
साझा सहकारी मञ्च नामक टेलिभिजन कार्यक्रम जो सूर्योदय टेलिभिजनबाट प्रसारण गर्ने गरी यहाँहरूले तयारी गर्नुभएको छ, अत्यन्त खुसी लागेको छ। त्यसमा पनि विशुद्ध सहकारी क्षेत्रलाई समेटेर सहकारीलाई प्रवर्धन गर्ने गरी, यसको सम्वर्धन गर्ने गरी, यसको विकासमा टेवा पुर्याउने गरी यो कार्यक्रम तपाईँले तयार गर्न लाग्नुभएको कुरा जुन भन्नुभयो, त्यसका निमित्त झापा जिल्ला सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण झापाली सहकारी कर्मीहरूको तर्फबाट यहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना पनि भन्न चाहन्छु। देश सहकारीमय भएको छ, सम्पूर्ण नेपालीहरू सहकारी भित्र आबद्ध भइसकेका छन्। अब सहकारी क्षेत्रमा यति धेरै आकर्षण भएर मानिसहरू संलग्न भइसके पछाडि यसको व्यवस्थापन कसरी गर्ने, सहकारीलाई जनताले चाहेअनुसार, यसका सदस्यहरूले चाहेअनुसार त्यसको अपेक्षालाई सम्बोधन गर्न सक्ने गरी व्यवसाय कसरी बनाउने भन्ने सन्दर्भमा यो अभियानमा हामी लागिरहेका छौँ र यो अभियानलाई पनि सार्थक ढङ्गले एउटा निष्कर्षमा पुर्याउनका निमित्त यो कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने अपेक्षासहित पुनः यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
साझा मञ्चद्वारा उत्पादित साझा सहकारी मञ्च कार्यक्रम उत्पादन हुन गइरहेछ। यसले झापाका सहकारीहरूको लागि तथा पूर्वाञ्चल क्षेत्रकै सहकारीहरूको लागि एउटा राम्रो कार्यक्रम उत्पादन भएको थाहा पाउँदा मलाई खुसी लागेछ र यस कार्यक्रमबाट यस क्षेत्रमा भएका सहकारी संस्थालाई नराम्रो दृष्टिकोणले जुन हेर्ने गरिन्छ, यस कार्यक्रमबाट सहकारीहरू पनि एउटा उत्पादनको क्षेत्र र वित्तीय क्षेत्रमा समेत राम्रो भूमिका निभाउन चाहन्छ र सामाजिक उत्तरदायित्वको क्षेत्रमा पनि सहकारीहरूले धेरै काम गर्न सक्छन् भन्ने कुराहरू विभिन्न सहकारी, प्रारम्भिक सहकारीहरू, जिल्ला सहकारी सङ्घहरूबाट जे जस्ता कार्यक्रमहरू हुन्छन् ती प्रसारण गर्न पाइयो भने यस साझा सहकारी मञ्चले सबै सहकारी कर्मीहरू र सहकारी संस्थाहरूलाई एउटा उचाइसम्म पुर्याउँछ। यसको लागि जिल्ला सहकारी सङ्घ र सारा नेपाल साकोसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम यो एउटा अत्यन्तै सराहनीय कार्य भएको सुन्दाखेरि खुसी लागेको छ। नेपाल आफैमा सहकारीमय बनिरहेको छ। अहिले नेपालको समग्र अर्थतन्त्रलाई तीन खम्बे अर्थनीतिको रूपमा नेपालको संविधानले पनि स्वीकार गरिसकेको छ। नेपाली जनताहरूको बिचमा सहकारी स्थापित भइरहेको सन्दर्भमा सहकारीलाई प्रवर्धन गर्ने र सहकारीका गतिविधिहरू आम जनसमुदायसम्म पुर्याउने खालका क्रियाकलापहरू कम्ती भइरहेको सन्दर्भमा नेपालको सुदूरपूर्वी जिल्ला झापा अन्तर्गत मिडिया क्षेत्रमा क्रियाशील रहेको संस्था साझा मञ्च मिडिया प्रालीको उत्पादनमा पाक्षिक रूपमा साझा सहकारी मञ्च नामक टेलिभिजन कार्यक्रम प्रसारण हुन लागेको सुन्दा अत्यन्त खुसी लागेको छ र यो कार्यक्रमले निरन्तरता पाओस्, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
साझा मञ्चले अब सहकारीहरूको प्रवर्धन, विकास र उत्थानको लागि झापाका सम्पूर्ण सहकारी कर्मीहरूलाई एउटा सन्देशमूलक प्रचार प्रसारको लागि चाहिँ जुन कार्यक्रम अगाडि बढाइराखेको छ, यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसको लागि म सम्पूर्ण झापाली सहकारीहरूलाई पनि कमसेकम आफ्नो संस्थाको गतिविधि, आफ्नो संस्थाको बारेमा सन्देश हरेक सदस्यले सुन्ने वातावरण सिर्जना गरिदिन म आग्रह गर्न चाहन्छु र त्यसका लागि डिभिजन सहकारी कार्यालयबाट के कस्तो भूमिका खेल्नुपर्छ त्यसको लागि म कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट त्यो भूमिका खेलिदिने प्रण गर्दै यो कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु।
साझा मञ्च मिडिया प्रालीलाई सहकारी सम्बन्धी यस्तो कार्यक्रम प्रसारण तयारी गरेकोमा सफलताको शुभकामना मेरो व्यक्तिगत र संस्थाको तर्फबाट गर्दछु। धन्यवाद।
साझा मञ्च मिडिया प्रणालीद्वारा सहकारी कार्यक्रम जुन सञ्चालन गर्न यहाँहरूले लागिरहनु भएको छ, सर्वप्रथम यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर झापामा सहकारी अभियानलाई टेलिभिजनद्वारा अगाडि बढाउने, यो सहकारी व्यवसायलाई अगाडि बढाउनेको निमित्त जुन एउटा कार्यक्रम सञ्चालन गर्न यहाँहरूले खोज्नु भएको छ, यसको लागि हामी सहकारी अभियन्ताहरू, सहकारी क्षेत्रमा होमिएका हामी सहकारी योद्धाहरूले यहाँहरूलाई एकदमै हार्दिक स्वागत गर्न हामी चाहन्छौँ। यस कार्यक्रमलाई एउटा सहकारी अभियानको तर्फबाट र सहकारी क्षेत्रबाट गर्नुपर्ने भूमिका र सहयोग पनि गर्न यो प्रारम्भिक सिमरिक पत तथा ऋण सहकारी संस्थाको तर्फबाट यहाँहरूको कार्यक्रमलाई यथाशक्य सहयोग पुर्याउने कुरामा पनि।
साझा मञ्च मिडिया प्रणाली उत्पादन साझा
सहकारी मञ्च कार्यक्रमको उत्पादन जुन हुन गइरहेछ त्यसले चाहिँ समस्त सहकारी कर्मीहरूको र सबै सहकारी अभियन्ताहरूलाई त्यसले त्यो कार्यक्रमले अगाडि बढ्नलाई ठुलो टेवा पुर्याउने र सँगसँगै सहकारीसँग आबद्ध भएका सम्पूर्ण सेयर सदस्य भए, सञ्चालक भए, त्यो कार्यक्रमले समस्त सहकारीलाई विकास गर्नलाई बाटो खुल्ला गर्छ भन्ने विश्वासका साथ यो कार्यक्रमलाई व्यक्तिगत र संस्थागत तवरले यस कार्यक्रमलाई हार्दिक शुभकामना दिन चाहन्छु।
साझा सहकारी मञ्च एउटा सहकारी अभियानमा एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले बुझेको छु। किनकि सहकारी क्षेत्र यति बृहत छ, आफ्नो संस्था मात्रै सहकारी नबुझेर अन्य ठाउँ के कसो भइरहेको छ भन्ने बुझ्न पनि जरुरी छ। सहकारीको यति धेरै ठुलो एउटा फराकिलो दायरामा अन्य संस्थाले गरेको गतिविधि पनि सुन्न हेर्न पाइन्छ। यस कारणले गर्दाखेरि साझा सहकारी मञ्च एउटा यस्तो थलो बन्न सकोस् जुन ठाउँबाट चाहिँ हरेक एउटा सेयर सदस्यहरूले चाहिँ अन्य संस्थाको गतिविधि सुद्धा लिएर यो संस्थामा चाहिँ समावेश गरेर चाहिँ सहकारी क्षेत्र अगाडि बढाउने मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र।
फिनास्त्र।
सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, cheque print Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क Pratham IT system private limited, head office Gochhatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
दर्शकवृन्द, सहकारी अभियन्ताहरूले साझा सहकारी मञ्च कार्यक्रमका लागि दिनुभएको शुभकामनाका शब्दहरू हामी क्रमशः प्रसारण गर्दै जाने नै छौँ। अबको सेगमेन्टमा हामी केही वृत्तचित्र प्रसारण गर्नेछौँ। विभिन्न सहकारी सङ्घ संस्थाहरूको संक्षिप्त चिनारी समेटिएको वृत्तचित्र प्रसारण गर्ने पालोमा आजको अङ्कमा हामीले पूर्वमा नै सुपथ मूल्यको सहकारी पसल सञ्चालन गरेर उत्कृष्ट बन्न सफल श्री 87 बहुमुखी सहकारी संस्था लिमिटेड बिर्तामोडलाई समेटेका छौँ। यस्तै दुग्धजन्य वस्तुहरूको गुणस्तरीय उत्पादन र बिक्री वितरण गरेर पूर्वी नेपालका बासिन्दाहरूलाई नयाँ स्वाद पस्किरहेको एनएमसी डेरी उद्योगको बारेमा पनि हामी चर्चा गर्नेछौँ।
2054 सालमा झापाको झिलझिलेमा स्थापित श्री 87 बहुमुखी सहकारी संस्था झण्डै बन्द भइसकेको थियो। 2055 सालमा 1,28,000 रुपैयाँ हाराहारी घाटासहित कागजमा मात्र सीमित बनेकोमा 2062 सालमा नयाँ व्यवस्थापनले जिम्मा लिएपछि संस्थाले पुनः जीवन प्राप्त गरेको हो। बिर्तामोडमा कार्यालय स्थानान्तरण गरिएपछि संस्थाका सफलताका दिन सुरु भएका हुन्। नयाँ व्यवस्थापनको 12 वर्षे अवधिमा अहिले श्री 87 सहकारी पूर्व क्षेत्रकै अब्बल सहकारी संस्था बन्न पुगेको छ। संस्थाको हालै सम्पन्न 14औं वार्षिक साधारण सभाको प्रतिवेदनमा उल्लेखित बासलात अङ्कलाई विश्लेषण गर्ने हो भने सो कुराको पुष्टि हुन्छ। संस्थाको प्रगतिको आधारबारे अध्यक्ष रुद्रमणि श्रेष्ठ।
सहकारी संस्था भन्ने बित्तिकै जनमानसमा चाहिँ बचत तथा ऋणको मात्रै कारोबार गर्ने संस्था भन्ने बुझाइ छ। हामीले यी कुराबाट पृथक ढङ्गले काम गर्न खोजेका छौँ। बहुमुखी सहकारी संस्था यो संस्था भएको कारणले गर्दाखेरि सदस्यलाई चाहिने चाहिँ साना साना प्रडक्टहरू, जस्तै हामीले चाहिँ उपभोक्ता भण्डार चलाएका छौँ, रेमिटेन्सको कामहरू गरेका छौँ, हामीले चाहिँ कृषिका सामग्रीहरू बेचबिखन गरिरहेको छौँ र यसरी हामीले सञ्चालन गरिरहेको छौँ।
सहकारी संस्थाले बचत तथा ऋणको मात्र कारोबार गरिरहेका छन् भन्ने चर्चा हुन थालेपछि संस्थाले सहकारी पसल सञ्चालन गरेर उपभोक्तालाई गुणस्तरीय सामग्री उपलब्ध गराउँदै आएको छ। आफ्ना सदस्यहरूलाई सुपथ मूल्यमा गुणस्तरीय सामग्री उपलब्ध गराउँदै आएको संस्था सदस्यहरूका बीच मात्र होइन, समग्र जिल्लामा नै नमुना भएको छ। विभिन्न निकायबाट सम्मानित र पुरस्कृत हुँदै आएको संस्थाका बारे फेरि अध्यक्ष रुद्रमणि श्रेष्ठ।
छोटो अवधिमा हामीले एउटा झापाको उत्कृष्ट संस्था बन्न सफल भएका छौँ। यो हामीले भन्दा पनि विभिन्न तालुका अड्डाहरूले, जस्तै डिभिजन सहकारी कार्यालय भयो, जिल्ला सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्कले यो संस्थालाई सम्मान गरेको छ।
मेचीनगरको धुलाबारीमा स्थापित उपकार बचत तथा ऋण सहकारी संस्थासँग गएको वर्ष भएको एकीकरणपछि संस्थाको कार्यक्षेत्र र कारोबारमा पनि उल्लेख्य वृद्धि भएको छ। संस्थाको कारोबारलाई प्रविधियुक्त एवं सदस्य मैत्री बनाउन मोबाइल बैंकिङ सुविधा प्रदान गर्दै आएको छ। संस्थाका प्रबन्धक सन्तोष श्रेष्ठ।
हाल संस्थाको कुल पुँजी 25 करोड बराबरको रहेको छ। त्यसमा 2 करोड 51 लाख रुपियाँ बराबरको सेयर पुँजी रहेको अवस्था छ। त्यस्तै बचत कारोबार 16 करोड बराबरको हामीसँग कारोबार रहेको छ। यी विभिन्न कारोबारहरूलाई समेटेर आज यो सहकारी संस्था एउटा झापा जिल्लाको नमुनाको रूपमा हुन सफल भएको हामीले महसुस गरेका छौँ।
यसैगरी 87 राहत कोष मार्फत सदस्यहरूलाई अप्ठ्यारो परिस्थितिमा राहत उपलब्ध गराउँदै आएको संस्थाले रेमिट्यान्सको सुविधा गाउँठाउँमा नै पुर्याएर सहजता पनि प्रदान गरिरहेको पाइन्छ। यो सँगै स्थानीयवासीलाई गुणस्तरीय उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले खोलिएको सहकारी पसलबाट पनि हजारौं मानिसले लाभ लिइरहेको पाइन्छ। संस्थाका सञ्चालक समिति सदस्य तथा 87 डिपार्टमेन्ट स्टोर सञ्चालन उपसमितिका संयोजक गोविन्द श्रेष्ठ आफ्नो पसलमा नै दैनिक 600 भन्दा बढी उपभोक्ता आउने र 3 लाख रुपैयाँ भन्दा बढीको कारोबार हुने गरेको बताउनुहुन्छ।
नजिकै इन्डियाको छेउ भएको हुनाले अलिकति केही मात्रामा चाहिँ अब समस्याहरू आउँछन्, तर हाम्रो सहकारी भएको नाताले गर्दाखेरि अब कस्टमर अझै हाम्रो दिन प्रतिदिन हाम्रो 600देखि 700 कस्टमरहरू हाम्रो आइराखेका हुन्छन् र सबैले अहिलेसम्म पारीभन्दा पनि यिनै सामान स्वच्छ, सफा र शुद्ध केही सुपथमा पाइन्छ भन्ने धारणाले गर्दाखेरि कस्टमरहरू आइराखेका छन्। दैनिक कारोबार हाम्रो 3देखि 3.5 लाखसम्म हाम्रो पुग्छ एभरेज।
सहकारी सङ्घ संस्थाको मजबुती निहाल्न कोषको अवस्थालाई पनि हेर्ने गरिन्छ। संस्थाले गत आर्थिक वर्षको अन्त्यसम्ममा करिब 2 करोड रुपैयाँको कोष निर्माण गरिसकेको छ। 87 बहुमुखी सहकारी संस्थाले 12 वर्षको अवधिमा गरेको प्रगतिका बारेमा सहप्रबन्धक चक्र खत्री।
यो संस्था चलाउने एउटा चाहिँ दक्ष कर्मचारीको अभावले यो धाराशायी भएर 2062 साल असोज 1 गते हामीले बिर्तामोडमा ल्याएर सञ्चालन गऱ्यौँ। त्यतिखेर यो संस्थाको मूल पुँजी शून्य अवस्थामा थियो र यो जुन 12 वर्षको दौरानमा यसले चाहिँ धेरै फड्को मारेको छ।
शून्य पुँजीबाट पुनः सञ्चालनमा ल्याइएको संस्थाले विभिन्न आरोह अवरोह सहितका 12 वर्षीय अवधिमा गरेको प्रगतिलाई निहाल्दा यसका सञ्चालक टिम धन्यवादका पात्र देखिन्छन्। साथै विभिन्न उपसमितिमा रहेर संस्थाको दीर्घजीवनका लागि काम गर्ने सेयर सदस्यहरू तथा कर्मचारीको योगदान पनि मूल्याङ्कन योग्य नै ठहर्छ। भावी दिनमा संस्थाको प्रगति र उन्नतिका लागि सम्बद्ध सबैको सकारात्मक योगदान रहिरहे श्री 87ले सहकारी अभियानमा फरक नाम पाउनेमा दुविधा हुने छैन र यसका लागि 87 डिपार्टमेन्ट स्टोर सारथी बन्नेमा धेरैको विश्वास पनि छ।
अब सहकारीहरूले उत्पादन र वितरणसँग जोडिनुपर्छ अनि गरिबी घटाउँदै मुलुकका जनतालाई समृद्धिको मार्गतर्फ डोर्याउनुपर्छ। आज हरेक जस्तो सहकारी सङ्घ संस्थाका कार्यक्रमहरूमा सहकारी अगुवा तथा अभियन्ताहरूले भाषण गर्दा नछुटाउने यस्तो वाक्यांश आखिर कतिवटाले पालना गरेको होलान्? प्रश्न गम्भीर छ। झापामा मात्र 879वटा सहकारी सङ्घ संस्था दर्ता रहेको तथ्याङ्कलाई निहाल्दा उत्पादन र वितरणसँग जोडिएका सहकारी सङ्ख्या औँलामा गन्न सकिन्छ। तिनैमध्येको एउटा अग्रणी संस्था नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसी हो।
जसले आफ्नो पूर्ण स्वामित्वमा डेरी उद्योग सञ्चालन गरेर पूर्वी नेपालका उपभोक्ताहरूलाई गुणस्तरीय दुग्धजन्य वस्तुहरू उपलब्ध गराइरहेको छ। डेरी उद्योग सञ्चालनको उद्देश्य र लक्ष्यबारे संस्थाका अध्यक्ष तथा डेरी व्यवस्थापन समितिका संयोजक रामचन्द्र उप्रेती।
डेरीको मुख्य उद्देश्य हाम्रो चाहिँ यो सोसाइटीमा गाउँमा बस्ने किसानलाई लाभ पुर्याउने, उनीहरूको उत्पादनको जुन पुरानो पद्धति छ, जुन प्रणाली छ, जुन पुरानो शैली छ, त्यो शैलीबाट अब हाम्रो समाज धेरै अगाडि जान सक्दैन। त्यसलाई ब्रेक गरेर नयाँ शैलीमा प्रवेश गर्नुपर्छ, नयाँ तौर तरिकाहरू अपनाउनुपर्छ र गोठादेखि ओठासम्म सबै विधि प्रक्रियाहरूमा नयाँपन ल्याउनुपर्छ र त्यो काममा हामीले सफलता प्राप्त गर्दै अगाडि बढेका छौँ।
2072 साल वैशाख पहिलो साता 300 लिटर दुध खरिद गरी परीक्षण उत्पादन थालेको एनएमसी डेरीले अहिले दैनिक 11,000 लिटर कच्चा दुध सङ्कलन गरेर दुग्धजन्य वस्तु उत्पादन गरिरहेको छ। डेरीले सेवा पुर्याउँदै आएको क्षेत्र र यसका उत्पादनका बारेमा उद्योगका प्रबन्धन निर्देशक श्याम कुमार मिश्र भन्नुहुन्छ।
एनएमसी डेरी अहिले 2.5 वर्ष भयो स्थापना भएको। यसले चाहिँ दैनिक रूपमा 11,000 दुध सङ्कलन गरेर झापा, मोरङ, सुनसरी लगायतका स्थानमा चाहिँ आफ्ना उत्पादनहरू बिक्री वितरण गरिराखेको छ। अहिले यो हाइवेमा इटरीसम्म पुगेका छौँ। इटरीबाट तल अहिले हामी खनार हुँदै दुहबीसम्म पुगेका छौँ।
डेरी उद्योगले दुध, दही, घिउ मात्र होइन, मिठाईजन्य वस्तुहरू पनि उत्पादन गरेर संस्थाका बिक्री केन्द्रहरू मार्फत उपलब्ध गराइरहेको छ। डेरीका उत्पादनहरू बिक्री गर्नका लागि एनएमसी डेरी पार्लरहरू खोलिएका छन्। काँकरभिट्टादेखि दुहबीसम्म 55वटा आउटलेटहरू सञ्चालनमा रहेका एवं उत्पादनको माग बारेमा जानकारी गराउनुहुँदै फेरि प्रबन्ध निर्देशक श्याम कुमार मिश्र।
विशेष गरी हामीले दुध, दही, योगर्ट, पनिर, मोही, आइसक्रिम र केही मिठाईजन्य आइटमहरू जस्तै रसभरी, पेडा, खुवा लगायत उत्पादन गरेर बिक्री वितरण गरिरहेका छौँ। हामीले हाम्रा उत्पादनहरू बिक्री वितरण गर्नको लागि एनएमसी डेरी पार्लर भनेर हाम्रा काउन्टरहरू, आउटलेटहरू खोलेका छौँ। त्यस्ता आउटलेटहरू अहिले हाम्रो लगभग 55वटा छन्। यहाँदेखि लिएर काकरभिटादेखि लिएर दुहबीसम्म तिनै ठाउँहरूमा चाहिँ हाम्रा उत्पादनहरू बिक्री हुन्छ।
एनएमसीले करिब 13 करोड रुपियाँको लगानीमा स्थापना गरेको डेरी उद्योग सञ्चालनमा आएपछि झापा, इलाम र मोरङका दुग्ध उत्पादक किसानहरू पनि लाभान्वित भएका छन्। 3वटा जिल्लाका विभिन्न स्थानमा स्थापित 26वटा दुध चिस्यान केन्द्र मार्फत 3500 हाराहारी किसानले आफ्नो दुध एनएमसी डेरीलाई उपलब्ध गराउँदै आएका छन्। पशुपालनको क्षेत्रबाटै विस्थापित भइसकेको किसानलाई व्यवसायमा फर्काउन यो कार्यक्रम प्रभावकारी बन्दै गइसकेको छ। यसका लागि पशु बिमा, गाई खरिदका लागि सहुलियत दरमा कर्जा समेतको आकर्षण दिएर एनएमसीले सराहनीय काम गरेको पाइन्छ। एनएमसी डेरी सुरु हुनुभन्दा पहिले पानीको मूल्यमा ग्वालालाई दुध बेचिरहेका किसानले आज डेरीबाट राम्रो मूल्य पाइरहेका छन्। त्यति मात्र होइन, अन्यत्र बिक्री गर्दा पनि किसानले डेरीको सरोवरी मूल्य पाउन थालेका छन्। सोसँगै सहकारी संस्थाले किसानलाई पशुपालनतर्फ उत्प्रेरित गर्न विभिन्न अभियानहरू चलाइरहेको छ। संस्थाको सञ्चालक समितिका सदस्य एवं कृषि विभागका संयोजक नारायण प्रसाद कोइराला।
अहिले हामीले नाफामुखी नभई कसरी किसानहरूलाई यो व्यवसायमा स्थापित गर्न सकिन्छ भनेर गाई पालन गर्ने किसानहरूलाई सस्तो कम लागतमा दुध उत्पादनका लागि घाँस खेती गर्न आकर्षक गर्ने र विभिन्न जातका घाँसका बिउहरू यहाँबाट वितरण गर्ने, उहाँहरूलाई सुशिक्षित गर्ने, गाईको बिमा सम्बन्धी कुरा नेपाल सरकारले व्यवस्थापन गरेको छ, तर किसानसँग नपुगिरहेको अवस्थामा हामीले नेपाल सरकारले 75%, 25% किसानहरूले बिमा भोगिरहेकोमा किसानको भागको पनि हामीले 50% एनएमसीले बियो दिएर उहाँहरूलाई आकर्षण गरिरहेका छौँ र यो कुरा किसानका घर दैलोमा पुर्याएर जानकारी गराइरहेका छौँ।
डेरीमा सङ्कलन हुने 11,000 लिटर दुधमध्ये दैनिक सरदर 7,000 लिटरको दुधको प्याकेट उत्पादन गर्ने गरिएको छ भने बाँकी 4,000 लिटर दुधबाट अन्य परिकार उत्पादन गरिँदै आएको छ। एनएमसी डेरीबाट उत्पादित दुग्धजन्य वस्तुको गुणस्तरका बारेमा डेरी विशेषज्ञ समेत रहनुभएका उद्योगका प्रबन्ध निर्देशक श्याम कुमार मिश्र भन्नुहुन्छ।
दुधलाई हामीले प्रशोधन गर्ने भन्नाले मुख्यतया यी तिनवटा कुराहरू हुन्छ। होमोजिनाइजेसन हुन्छ, पास्चराइजेसन हुन्छ, क्रिम सेपरेसन हुन्छ। हामी 3% फ्याट भएको दुधलाई बजारमा पठाउँछौँ, यो क्रिम सेपरेटरबाट फिक्स गर्छौँ। होमोजिनाइजेसनमा चाहिँ दुधमा 87% पानी हुन्छ, 3% फ्याट हुन्छ, 8% एसएनएफ हुन्छ। त्यो तिनटैलाई, पानीलाई, एसएनएफलाई, फ्याटलाई यो होमोजिनाइजरले चाहिँ मजाले घोलेर उत्रै पार्टिकल साइजको बनाउँछ, जसले गर्दाखेरि हाम्रो दुध अलिकति बाक्लो जस्तो लाग्छ। पास्चराइजरमा हामीले दुधलाई 72 डिग्री सेल्सियससम्म 15 सेकेन्डसम्म तताउँछौँ, जसले गर्दाखेरि हानिकारक कीटाणुहरू जति सबै मर्छन्। यो तिनटै प्रक्रियालाई हामीलाई दुधलाई प्रशोधन गर्ने अथवा प्रशोधित दुध निकाल्ने औजार उपकरणहरू हुने तिनवटा।
डेरी उद्योगले गोठदेखि ओठसम्म थिम राखेर गुणस्तरीय दुग्धजन्य वस्तुहरू बजारमा पठाइरहेको 2.5 वर्ष पार गरेको छ। यो अवधिमा प्रशोधित दुधको उपभोग गर्नेतर्फ उपभोक्ता पनि सचेत भएको महसुस गर्न थालेको संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीको विश्वास छ। सुनसरीको इटहरीभन्दा पूर्वको बजारमा एनएमसी डेरीले प्रशोधित दुध र यसका उत्पादनहरूको बिक्री वितरण थालेपछि उपभोक्ताहरूको बानीमा पनि क्रमशः सुधार हुँदै गएको अध्यक्ष उप्रेतीको विश्वास छ।
सुरुको दिनमा हामी 300 लिटर दुध लिएर गयौँ। इटहरी पूर्वको बजारमा डिडिसी नआएको, ठुला डेरी उद्योगहरू नभएको, मान्छेलाई प्रशोधित दुधको बारेमा जानकारी नै नभएको र उनीहरूले त्यो चेतना नै प्राप्त नगरेको अवस्थामा आज हामी 10-12 हजार लिटर दुध, प्रशोधित दुध बजारमा विभिन्न प्रोडक्टहरू बनाएर लगिरहेका छौँ र अहिले बजारमा बिस्तारै मान्छेहरूमा एउटा सचेतनता आएको देखिन्छ। पुरै परिवर्तन भइसक्यो त्यस्तो कुरा चाहिँ अहिले पनि होइन, तर मान्छेहरूमा एउटा सचेतनता, दुध वास्तवमा हामी जुन खालको दुधको उपभोग गरिरहेका छौँ, जुन खालको दुध हामीले दुध भनेर पिइरहेका छौँ, त्यो चाहिँ धेरै हदसम्म बजारमा अस्वास्थ्यकर दुध रहेछ भन्ने कुराको अनुभूति उपभोक्ताहरूले गर्न थालेका छन्।
डेरी उद्योगले आफ्नो परिसरभित्र 65 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ भने मातहत सञ्चालित 3वटा चिस्यान केन्द्रमा 6 जनाले काम गर्ने अवसर पाएका छन्। प्राविधिक ज्ञान भएका अधिकांश कर्मचारीमा निर्भर रहनुपर्ने डेरी उद्योग सञ्चालनमा आएको 2.5 वर्षे अवधिमा थुप्रै आरोह र अवरोह पनि बेहोर्नु परेको छ। दैनिक 20,000 लिटर दुध प्रशोधन गरी दुग्धजन्य खाद्यवस्तु उत्पादन गर्ने क्षमता एनएमसी डेरीको रहेको छ। उद्योगबाट लक्षित उपलब्धि हात पार्नका लागि अरू केही वर्ष पक्कै कुर्नुपर्ने हुन्छ। तर नेपाली नागरिकमा इच्छा शक्ति र योजना भएमा मुलुककै कायापलट हुने गरी आर्थिक परिवर्तन हुने रहेछ भन्ने एउटा उदाहरण एनएमसी डेरी सञ्चालनले पनि देखाएको छ। तर कृषि व्यवसायमा आजको युवाको आकर्षण कम हुँदै गएका कारण डेरीलाई आवश्यक पर्ने दुधको आपूर्ति पनि हुँदैन कि भन्ने चिन्ता गर्नुहुँदै पुनः प्रबन्ध निर्देशक श्याम कुमार मिश्र भन्नुहुन्छ।
दुध उत्पादन गर्ने व्यक्तिहरू अथवा किसानहरूको सङ्ख्या चाहिँ के भने घट्दै गइरहेको छ। किनभने अहिलेको युवा पुस्ता पशुपालनमा, कृषिमा पटक्कै आकर्षित छैन। जो गाई पालेका छन् ती कतैतिर पनि जागिर नपाएका, विदेश नगएका, पढे लेखेका नभएका त्यस्ता मान्छेहरू मात्रै गाईगोठमा छन्, दुध उत्पादन गरिराखेका छन्। र अहिले चुनौती भनेको चाहिँ दुध उत्पादन, कच्चा दुध प्राप्त गर्नु नै एउटा चुनौती रहेको छ र त्यसमा पनि क्वालिटीको दुध प्राप्त गर्न अझै चुनौती रहेको छ।
अबका दिनमा दुग्ध उत्पादक किसानहरूलाई हाँसी खुसीका साथ आफ्नो पेसामा लागिरहने वातावरण बनाउनु र डेरी प्रडक्टका उपभोक्ताहरू पनि सन्तुष्ट बनाउनु एनएमसी डेरीको लक्ष्य हुनेछ भन्नुहुँदै अध्यक्ष रामचन्द्र उप्रेती।
किसानलाई एउटा हाँसी खुसीका साथ, गौरवका साथ, आत्मविश्वासका साथ आफ्नो पेसामा लागिरहने वातावरण जतिखेर बन्छ त्यो बेलामा एनएमसी डेरी सफल भएको मानिन्छ। किसान ह्याप्पी हुनु पर्यो र उपभोक्ताले एनएमसीका प्रोडक्टहरू रोज्नु पर्यो। अहिले पनि रोज्नु भएको छ, धेरैले रोज्नु पर्यो, किनभने किसानको उत्पादन बढ्दै गएपछि बजारमा त त्यसको डिमान्ड पनि बढ्दै जानुपर्छ। यो दुईटा कुराको सन्तुलन जब अगाडि बढ्दै जान्छ, किसान ह्याप्पी हुनु पर्यो, उपभोक्ता ह्याप्पी हुनु पर्यो।
आजको दिनमा सहकारी सङ्घ संस्थाहरूले ब्याङ्किङ कारोबारमा मात्र ध्यान दिएका कारण सहकारीको मर्म र भावनामा नै प्रतिकूलता उत्पन्न भएको छ। सहकारी ऐन 2074 संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको वर्तमान अवस्थामा अब सबै सहकारी सङ्घ संस्थाले विनियममा उल्लेखित उद्देश्य पूरा गर्ने क्षेत्रमा अनिवार्य प्रवेश गर्नु आवश्यकता छ। एनएमसीले डेरी उद्योग सञ्चालन गरेर बहुउद्देश्य सहकारीको गरिमालाई पूर्णता दिए जस्तै मुलुकभर स्थापित 35,000 हाराहारी सहकारीका सञ्चालकहरूले पनि नाम अनुसारकै काम गर्न थाल्नु आवश्यक भइसकेको छ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी अङ्कमा पनि हामी सहकारीका विविध पाटोहरूलाई समेटेर कार्यक्रम मार्फत तपाईँ सामु जोडिने नै छौँ। कार्यक्रमबारे यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। धन्यवाद। जय सहकारी।